सिधै सिधै भन्दिनँ, मैले पनि जानेको थिएँ।
तैँले मलाई घरबाट निकालेको।
यसको हात भाँच्यो नि।
यसलाई त।
हो, ठिक्क पऱ्यो यसलाई। होइन, यो आज यो नक्कचरी कहाँ उम्टेछ पानी? यसको गति। खै पानी लिन जान पर्दैन? यत्रोमा घाम कहाँ पुगिसक्यो, अहिलेसम्म सुतेर बसिरहेको छ। खाना पकाउने बेला भइसक्यो।
मलाई सन्चो छैन दिदी, त्यही भएर नगएको।
सन्चो छैन भनेर अझै नाटक गरेर सुतिरह। हो, यस्तै बानी भएर मैले कराएको। छोरी मान्छे भएपछि अलिक चलाक हुनुपर्छ भनेर कराउँदाखेरि बुढोलाई कुरा लगाएर बुढो मसँग च्याठिन आउँछ फेरि। होइन बकी,
सन्चो हुँदा पनि मैले आराम गर्न नपाउने दिदी, कस्तो व्यवहार गर्नु, यस्तै गर्नुहुन्छ र त म बाध्य भएर कुरा सुनाएको हो नि।
के को सन्चो छैन? के को सन्चो छैन? काम गर्न नसक्नुको बहानाले बिरामी भयो भनेर सुतेर बस्ने सधैँ।
दिदी बिरामी पनि बिरामी हुन्छु भनेर हुन्छु र मेरो चाहिँ शरीर होइन र, कहिलेकाहीँ तलमाथि भइहाल्छ नि। सन्चो नभएर सुत्दा पनि यस्तो व्यवहार गर्नुहुन्छ। म रहरले सुतेको हो र? बिहानै उठ्नु खोजेको उठ्नै सकिनँ, त्यही भएर एकछिन आराम गरौँ भनेको। तपाईँले त मलाई बहाना बनाएर सुत्या भन्नुभयो। के म बहाना बनाएर सुत्या जस्तो लाग्छ? म अरू बेला त्यसै गर्थेँ।
ल हेर नि त्यहाँ, म पनि त काम गरेको हो नि। तैँले भन्दा बढी मैले यहाँ घरमा कति काम गरेको छु, तँभन्दा बढी दुःख गरेर आएको मान्छे हो। हाम्रो शरीर त केही भएको छैन त, तँभन्दा बढी काम गरेर हिँडेको छु। जब एउटा घरको काम गर्नलाई बिरामी भए पनि राई भनेर बहाना बनाएर सुत्ने सधैँ यसरी घर व्यवहार चल्छ? मैले मात्रै कति गर्नु? खुब नाटक गर्न जाने कि झन् नयाँ नौलो देउरानी भनेर मैले धेरै काम अराएको छैन, सकेको ज्यानले गरोस् भनेको छु, त्यही पनि बुझ्दैन। झन् नयाँ मान्छे भएर झन् कामले कसरी हुन्छ, घर परिवारलाई जित्ने हो कि मन बुझाउने हो कि, गर्नु त छैन, त्यतिकै सुतेर नाटक गर्ने। होइन बकी, होइन, तेरो आमा बाउले सिकाएन भने घरमा कसरी काम गर्नुपर्छ भनेर नाटक धेरै। तेरो त हेर्नु, मैले धेरै यस्तो नाटक गरेँ भने धेरै दिन टिक्दैन भन्दैछु। म सँगसँगै सरापरी काम गर्नुपर्छ।
दिदी तपाईँ मेरो दिदी हो कि तपाईँ सौता हो? किन मलाई सौताको जस्तो व्यवहार गर्नुहुन्छ जहिले? अनि कुरो आयो मेरो बाबुआमाको। मेरो बाबुआमालाई चाहिँ किन जोड्नुहुन्छ हाम्रो बिचमा? तपाईँको बाबुआमाले चाहिँ तपाईँलाई यस्तै मुख छोड्नु भनेर सिकाएको थियो र मलाई यस्तो मुख छोड्नु भएको? जहिले पनि यस्तै गर्छ, जहिले पनि यस्तै गर्छ। म त चुपचाप सहेर बसेको भएर तपाईँले मलाई हेप्नु भएको हो, सौताको जस्तो व्यवहार देखाउन थाल्नु भएको हो। मलाई पनि आउँछ त्यस्तो व्यवहार देखाउनलाई।
ए यो त अझै मसँग च्याटिन पो थाल्छस्, अझै मसँग ठुल्ठुलो स्वरले कुरा गर्ने, अझै मेरो बाबाआमाको कुरा गर्दो रहेछ।
मैले भनिदिएको छु है दिदी, अति गर्नु अत्याचार नगर्नु नि, फेरि सोझो छु भनेर।
होइन, तँलाई मैले अत्याचार चाहिँ के गरेँ ल भन त खुरुक्क। तँलाई मैले राम्रै कुरा भनेको, झन् नयाँ नौलो आएको देउरानी भनेर खासै काम लगाएको छैन, काम जाने छैन भनेर बिस्तारै बिस्तारै सिक्छ आफै गर्छ भनेर मैले केही भनेको छैन। यो घरको काम सबै म एउटाले गर्नु परेछ, वस्तु भाउलाई घर घाँसपात, घरभित्रको काम बाहिरको काम सबै मैले गर्नु परेछ। तँ आएदेखि एउटा सिङ्गो भाँचेर काम गरेको छैन। मान्छे एक महिनामा 15 दिन को बिरामी हुन्छ ल भन त खुरुक्क। काहीँ नपाएर नौटङ्की गर्न जानेछ, बहाना बनाउनु भन्दा केही जाने छैन, अझै बिरामी भयो भन्ने। मेरो पनि त शरीर हो, अहिलेसम्म केही भएको छैन त मेरो शरीर। कति काम गरेर आएको, कति दुःख गरेर आएको, यो घरको सबै घरधन्दा मैले त धानेर आइरहेको छु नि, केही भएको छैन त। आएको 2 दिन भएको छैन, बिरामी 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 नौटङ्की।
लु लु दिदी, बिहान बिहानै ठुलो ठुलो स्वरले गाली गर्नु पर्दैन। म पनि रहरले सुतेको होइन, बिरामी भए त मेरो के दोष त त्यसमा? काम गर्दा गर्दै त यस्तो गर्नुहुन्छ, झन् सबै काम तपाईँले गर्नुभएको भए त तपाईँले मलाई आउने बित्तिकै निकालिसक्नुहुन्थ्यो, अहिलेसम्म पालेर राख्नु सक्नुहुन्थ्यो।
हेरे हेरे त्यहाँ बोल्न भने कतिको जानेको कुरा भने उहाँ आकाश पातालको कुरा गर्न जानेछ, काम भने एउटा सिङ्गा भाँच्न जाने छैन। हुन त मेरो बुढाले टन्न कमाएर घरमा ल्याएर थुपारिहालेछ, टन्न खाना पाइहालेछ, सुत्न पाइहालेछ, त्योभन्दा के चाहियो? अनि नाटक नगरेर के गरोस् त? हुन त यसको बुढो पनि कहाँ गतिलो हो र, दिनभरि बुढो गाउँतिर हल्दी हिँड्ने, बुढी चाहिँ यहाँ घरमा डङ्गङ्ग सुतिराख्ने।
दिदी तपाईँको त बोल्ने अलिकति पनि सोमत रहेनछ। मेरो बुढोलाई चाहिँ किन बिचमा ल्याउनु पर्यो? मैले मेरो बुढोको कमाइ खाएको छु, तपाईँले तपाईँको बुढो कमाइ खाएको छ।
किन बिचमा ल्याएर उसलाई चाहिँ मोल्नु पर्यो त? तपाईँलाई पनि त्यस्तै रिस लाग्छ भने दाइले कमाएर ल्याएको टन्न खाएर सुत्नु न, म जस्तै। म पनि मेरै पैको कमाइ खाएर सुतेको त छु नि। त्यस्तै लाग्छ भने तपाईँ पनि खानु सुत्नु, किन झगडा गरिरहनु पर्यो बिचै?
खुब खायो कमाइ, कसको कमाइ खाएको भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तेरो बुढाको कमाइ खुब खायो। तेरो बुढाले कमाएर ल्याएको पैसा त तैँले भित्रभित्र कुम्ल्याएर राखिछेस्, अनि कहाँबाट मैले खाने? हँ, मान्छे त हेर्दा मात्र यस्तो सोझिरहेछ, तैँले बुढाको कमाइ भित्रभित्र कहाँ कहाँ पोको पारेर कहाँ कहाँ के गरेर थाहा छैन। यहाँ घरमा खाने चाहिँ मेरो बुढाको कमाइ, अनि खुब ठुल्ठुलो स्वरले कुरा गर्ने मसँग। हँ, बानी बेहोरा यस्तो छ हो, यस्तो बानी बेहोराले गर्दाखेरि त तेरो जगडा उखालेर तलतिर हुत्याइदिनु जस्तो रिस उठ्छ त मलाई।
के हो रे, कहाँ लुकाएर राखेको छु मैले मेरो पैको कमाइ? लु देखाउनु त। सोझी भयो भने धेरै नहेप्ने है दिदी, भनिदिएको छु नि फेरि मैले। तपाईँले म सोझी देखेर हेप्नु खोजेको हो दिदी। सोझो मान्छेलाई रिस उठाउँदाखेरिको परिणाम भोग्नु पर्ला नि फेरि। धेरै अति नगर्नु नि फेरि। सोझो मान्छे बाङ्गो भएपछि कस्तो हुन्छ फेरि याद राख्नु नि। स्वाइँ स्वाइँ भूत ल्याइदिने जस्तो रिस उठाउँछ बिहान बिहानै।
के रे के रे के रे, तैँले मलाई भूत हाल्ने रे अझै? ल भूत हाल त, ल भूत हालेर देखा त।
अनि तपाईँले नि अघि भूत ल्याउँछु भन्नुभएको होइन?
ल ल भयो भयो, धेरै ठुल्ठुलो स्वरले नबोल्दा अझै खुर्कले पानी लिन्छ।
ल्याइदिनु पानी।
ए पानी लिन जानु मेरो माइतबाट लिएर आएको गाडी तैँले हुत्याउने? तेरो त मैले जाने, अझै मेरो त मैले अझै अझै भुतालिन मन, अझै मसँग ठुल्ठुलो स्वरले बोल्ने?
किन हात हालेको बिहान बिहानै?
तेरो त
हात हाल्नु किन हात हाल्नुहुन्छ?
किन बोल्ने मसँग, किन बोल्ने मसँग, मसँग ठुल्ठुलो स्वरले बोल्ने?
हातमा हाल्नु है, म फेरि दिदी भनेर म सम्मान गर्दैछु नि, फेरि मैले भुत्याउनु पऱ्यो भने केही नबस्ला नि झगडा सगडा दिदी फेरि।
तेरो त अझै, तेरो त अझै ठुल्ठुलो स्वरले बोल्छस्, अझै बोल्छस्, अझै अझै।
दिदी सिधै भन्दिनँ, मैले पनि जानेको छु यसरी जग्गा जाँदा हेप्ने मलाई। यही होइन खोजेका, यही होइन खोजेका।
होइन, ओइ चुप चुप, के गर्छ भाउजूलाई यसले? भाउजू उठ्नु।
यसले त मलाई राम्रो कुरा भन्दा भन्दै अझै मलाई पो हेपेर यसले मसँग हात उठाउने। यसको बानी यस्तै थियो र मैले देख्नुभयो देवर बाबु, यसले यस्तो गर्यो, देख्नु भएन देवर बाबु यसको बानी कस्तो छ? मैले हजुरलाई त्यत्तिकै भने हौ, मलाई उल्टै गाली गर्यो भनेर भन्नुभएको होइन? ए देउरानी भनाउँदाको बानी यस्तो छ, उल्टै मलाई आएर हेर कुटपिट गर्यो।
होइन, तैँले भाउजूले के गरेको यस्तो? हेर त हालत भाउजूको। यसलाई त
हो ठिक्क पऱ्यो यसलाई। देवर बाबु, मैले यसलाई केही भनेको छैन, पानी लिन जा, खाना बनाउनु पर्यो मात्र के भनेको थियो। हेर यसले उहाँ गाख्री साख्री उहाँ उडे त्यो तलतिर, यसको बानी कहाँ गतिलो छ र त नि? उल्टै मलाई नराम्रो गरेर म माथि हातपात गर्न आउँछ झन् अझै। यसको बानी गतिलो छैन भनेर मैले तपाईँलाई पहिले भने हो नि त बाबु।
भाउजूले त मलाई भनेको थियो नि, मैले भाउजूको कुरा नपत्याएको हो। आमा जस्तै भाउजूलाई यसले हेर हालत यस्तो बनाएको भूत लाएर। होइन, तैँले के गर्नु खोजेको यस्तो? तँलाई त मैले अहिले जानेको छु नि। भाउजू बरु तपाईँ आराम गर्नु जानुहोस्।
हेरे देवर बाबु, यसलाई राम्रोसँग सम्झाऊ, कुन दिन यसले तपाईँलाई थाङ्नामा सुताएर हिँड्न बेर लाग्दैन भनिदिएको छु मैले। यसको बानी राम्रो छैन।
मैले त अहिलेसम्म भाउजू गलत होला भनेर भन्ठानेको थिएँ, तर आज मैले आफ्नै आँखाले देखेँ, गल्ती तेरै रहेछ, सब गल्ती तेरै हो।
बुढा, तपाईँले जे देख्नुभयो नि त्यो सबै गलत हो। पहिला भाउजूले नै मलाई हात हाल्नुभयो, अनि मैले पनि हात फर्काएको। आइलाग्नु आएपछि जाइलाग्नु परेन।
ल ल, धेरै पानी माथिको ओभानो हुन नखोज, त्यहाँ गाउरी छ, खुरुक्क धारामा गएर एक गाउरी पानी लिएर आइज।
होइन दाइ, के भयो, निराश हुनुहुन्छ त दाइ?
के हुने भाइ यार, तनाव छ नि भाइ मलाई यार। घरमा यार बुढी यार भाउजू झगडा गरेर यार किचकिच गरेर म तनाव भएर यहाँ डाँडामा हावा खान आएको भाइ, तनाव छ मलाई।
ए हो र, के कारणमा के चिज गरे हौ त्यसरी देउरानी र जेठानी?
गरेँ नि यार, बिहे गर्नुभन्दा अगाडि यस्तो सुख थियो जिन्दगी यार, यस्तो आनन्द चिलमा हिँड्ने मान्छे यार, बिहे गरेर बर्बाद भयो भाइ यार। तँ त बिहे नगरे यार।
किन र त, मेरो लभ परिरहेको थियो, छोडिदिए
ए भाइ यार, त्यो लभसप छोडिदिए यार, त्यो लभसप गरेर कामै छैन यहाँ। म अहिले यस्तो पछुताइरहेको छु यार। यता बुढीले हेऱ्यो टुवा, उता ऊ भाउजूले हेऱ्यो टुवा, म तनावमा छु भाइ यार।
लास्टै पीडा हुन्छ।
लास्टै पीडा, पीडा, लास्टै पीडा।
राम्री थिए दाइ, तपाईँ यसो भन्नुहुन्छ, बिहा नगर भन्नुहुन्छ, खै के गर्ने गर्ने।
अब भाइ यार राम्री भनेर हुन्छ त यार, मलाई पनि पहिला त्यस्तै लाग्थ्यो नि, कहिले बिहे गरौँ जस्तो लाग्ने होइन, बिहे गरेपछि जिन्दगी चाहिँ स्वर्गमा पुग्छ जस्तो लाग्थ्यो। यी अहिले हालत त्यस्तो छ, बेकारै बिहे गरेको जस्तो भइरहेको छ, नर्क या जिन्दगी नर्क भइसक्यो भाइ। के बिहे गर्छौ तिमी यार? मैले त भने भाइ, म त भोग्या मान्छे हो, यो मलाई लपसप गर्ने बिहे गर्ने यो काम छैन भाइ।
यहाँ दाइ कसरी हुन्छ नर्कको जिन्दगी? बिहा गरेपछि त झन् दाइ सुखै सुख हुन्छ, न भाँडा माझ्नुपर्छ न लुगा धुनुपर्छ, म त बाहिर बाहिर आनन्दले डुल्न पाउँछु। तपाईँलाई त्यस्तो नर्कको जिन्दगी लागेको मात्र हो दाइ। यहाँ दाइ कि डाहा लाग्यो बिहा गर्छ भनेर नाना थरी कुरा लाउनुहुन्छ त। यहाँ दाइ तपाईँले मलाई भड्काउन खोज्नुभयो क्या? मेरो लभ स्टोरी पऱ्यो भनेर यसो डाहा गर्नुभयो क्या? दुनियाँले बिहा गरेका छन्, मोज मस्ती गरेर हिँडेका छन्, त्यही भएर मलाई पनि दाइ बिहा गर्न मन लाग्यो कि।
ए भाइ तिम्रो लभ सब भाडामा जाओस् यार, कुरा गर्छ उसकै लागि राम्रो होला, केटाहरू चाहिँ यसो नफस्लान् भनेर भनेको झन् यार म कत्रो तनावमा छु यार। राम्रो कुरा त गर्ने न अनि आजभोलि केटाहरूलाई यार, म हिँडेँ यार, केटाहरूलाई यार राम्रो भने चाहिँ हुँदैन भने यार।
तपाईँले भनेर हुन्छ बिहा त गर्ने नि यसपालि यार, झै बाजा बजाएर यार।
होइन भाउजू, के गर्दै हुनुहुन्छ? अनि अरू केही काम छैन क्या? बसेर मोबाइल पो चलाउनु भएको छ।
कामहरू सबै सकाइसके नानी, यसो आराम गर्नु बसेको बेला मोबाइल हेरेको।
अनि जेठी भाउजू कहाँ हुनुहुन्छ त?
खै मैले त दिदीलाई बिहानदेखि देखेकै छैन।
अनि सुन्नु न भाउजू, त्यहाँ तल आन्टी छिन् नि, हो त्यो आन्टीसँग हाम्रो जेठी भाउजूले तपाईँको विषयमा नाना थरी कुरा गर्नुभएछ। त्यो आन्टीले आज मलाई भेटेर त्यही भन्नुहुन्थ्यो, तेरो जेठी भाउजू के भएको भनेर। त्यो भाउजू कस्तो कुरौटे छिन् क्या, गएर फेरि त्यो आन्टीसँग कुरा गरिहाल्नु पर्छ र। अनि मैले त मेरो भाउजू त्यस्तो हुनुहुन्न भनेर मैले त उल्टै भाउजूलाई लुकाएँ।
खोइ नानी, तपाईँको जेठी भाउजूलाई मेरो कुरा काटेर के मिल्छ? आखिर मैले कुरा काट्नुपर्ने त्यस्तो के गल्ती गरेको छु र नानी? तपाईँलाई त्यस्तो लाग्छ मैले गल्ती गरेको जस्तो लाग्छ र? हुन त त्यो तपाईँको जेठी भाउजूलाई मेरो कुरा नकाटिकन खाएको नै पच्दैन। के हुन्छ हुन्छ उहाँलाई, मलाई देख्ने बित्तिकै के चढ्छ चढ्छ।
त्यही त नि भाउजू, हाम्रो भाउजूलाई फेरि त्यो तल्लो घरे आन्टीसँग गएर के कुरा गर्नु पर्यो के? फेरि त्यो आन्टी कस्ती छिन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ होला। त्यो आन्टी त यति कुरो भुइँमा खस्न दिनिन् भनेको, ए नाना थोरी भएका नभएका सबै कुरा भनेर झन् गाउँभरि फिजाउने भइन्। अब झन् के के हुने भने।
छोडिदिनु नानी, अरूको कुरा केही नसुन्नु। अहिलेसम्म मैले सहँदै आएको छु, अब त्यस्तै हुनुहुन्छ तपाईँको भाउजू। सक्नेसम्म अझै सहने कोसिस गर्छु। भयो, छोडिदिनु यस्तो कुराहरू।
हैत्तेरिका भाउजू, अब तपाईँले भयो यस्ता कुरा छोडिदिनुहोस् भनेर कहाँ हुन्छ र? अनि आज छोड्ने भोलि छोड्ने, अनि मान्छेलाई अनि हेप्दैनन् मान्छेले।
होस् नानी, मलाई त बानी परिसक्यो।
बानी पर्यो भनेर कहाँ हुन्छ र भाउजू? भाउजू कस्तो भोक पनि लाग्यो, भित्र गएर खानासाना बनाएर खाऊँ न है, जाऊँ भित्र है।
हुन्छ।
होइन है बहिनी, खाना पाकेन भने बल्ल पो आगो फुक्दैछौ त। म त बाहिर कामबाट आएर भोक लागेर छिटो छिटो झन् खाना खान्छु भनेर आएको त बल्ल आगो फुक्दैछ। के हो पारा तिम्रो? अलिक छिटो टाइममा बनाउनु पर्दैन खाना? अलिक छिटो छिटो बनाऊ खाना, अलिक छिटो मिठो बनाऊ। खालि जहिले ढिला गरेर चाहिँ यस्तो पाराले चल्दैन है भन्दैछु बहिनी, यस्तो पाराले घर चल्छ? छोरी मान्छे भएपछि अलिक चलाक हुनुपर्छ, खाना बनाउँदाखेरि अलिक छोट मिठो बनाउनु पर्छ। हिजो पनि भात काँचै थियो, तरकारीमा नुन पनि लागेको छैन, केही न केहीको बनाउँछ। अलि राम्रोसँग बनाउने सिक टाइममा।
अब घर चल्दैन भनेर के गर्नु त? म पनि बाहिर काम सबै सकाएर आएर भर्खर आगो बाल्दैछु। अब छिटो पनि मिठो पनि भन्ने बित्तिकै चाहिँ कहाँ हुन्छ त? मै अगेनामा पसेर पकाउने कुरो भएन।
हेर नि त्यहाँ फेरि मुखमुखै लागेको होइन के बहिनी, तिमीलाई आजभोलि भएको चाहिँ के छ भन त ल। अब मैले सानो कुरा के बोल्नु हुन, अब स्वाल जल गर्न थाल्छ, राम्रै कुरा बोल्दा पनि खालि जहिले
होइन भाउजू, यो देउरानी जेठानीको के कुरा हुँदैछ यता?
के हुनु नि, भोक लाग्यो भनेर खाना खान आएको, ऊ देउरानीको गति भर्खर आगो फुक्दैछ, कतिखेर पाकेर कतिखेर खानु?
होइन भाउजू, एउटा कुरा चाहिँ नभनी भएन।
अब गाउँमा हिँड्यो, गाउँभरि हिँड्नै साध्यै छैन। अब उसले पनि होइन त्यो भाग्यवटा देउरानी जेठानीले अब मिलाउन सकेन, मिलाएर राख्न किन नसकेको, के हो कुरा भनेर दिक्क पार्छ गाउँलेहरूले नि। गाउँमा त छिरी साध्यै छैन नि, के भएको हो हाम्रो घरमा यस्तो? अब तपाईँहरूले नि भन्दैदेखि अलिकति राम्रो हुन्थ्यो कि, मैले केही कुरा बुझ्न सकिनँ है।
के हुनु र बुढो, के भइरहेछ अहिलेसम्म हाम्रो घरमा भनेर तपाईँलाई थाहा छैन र? बल्ल गाउँमा पो गएर सुन्नुभयो, धेरै राम्रो सुन्नुभएछ।
अब के भनिरहने देवर बाबु, हजुरलाई कसरी थाहा होस् त? घर कहिले बस्ने होइन हजुर, जहिले हिँड्या हिँड्या गाउँतिर डुल्ने मात्रै काम हो। तपाईँको बुढी अब मैले सानो कुरा केही भन्नै हुन्न, के के न गर्यो भनेर यत्रो च्याठिएर मसँग मुखमुखै लाग्न थाल्छ। जे भए पनि जेठानी पो हो त म, अलिकता सम्मान गरेर बोल्न सिक्नुपर्छ भनेर भन्दाखेरि आफै बटार्न थाल्छ। अनि मैले के भने, अब घरमा के भएको भएको छैन त कसरी थाहा होस् त हजुर? अब गाउँ घुम्या घुम्या अब घरमा कतिखेर झगडा पर्छ कतिखेर के गर्छ थाहै छैन। अब गाउँको कुरा सुनेर आएर घरमा कुरा गरेर हुन्छ त? गाउँलेले त कसरी हुन्छ, भड्काउँछ नि, घरमा कुरा लगाइदिन्छ, झगडा बनाइदिन्छ। गाउँको कुरा सुनेर आएर यहाँ घरमा कुरा गरेर हुन्छ त बाबु?
अब भाउजू मैले त के भन्नु र, अब तपाईँको कुरा सुने यो गलत जस्तो लाग्छ, अब यसको कुरा सुने तपाईँ गलत जस्तो लाग्छ। अब बेथाममा अब म चाहिँ दुई ढुङ्गा बिचको एउटा तरुल जस्तो भइरहेको छु। अब के गर्ने त, अब मै नराम्रो भइसकेँ यहाँ, अब के गर्ने भाउजू? अब जुन दिन बिहे गरेँ त्यो दिनदेखि यस्तै छ। अब भोलि ठिक होला नि त, अब पर्सि ठिक होला नि त भन्यो, जस्ताको तस्तै छ। अब तपाईँहरूको कुरा के हो फेरि? अब बिहे गरे पछाडि त लक्ष्मी पस्छ भन्थे, हाम्रो घरमा त कहाँको लक्ष्मी कहाँको लक्ष्मी कालै पसे जस्तो छ। अब बुढीलाई सम्झायो भाउजू रिसाउँछ, भाउजूलाई सम्झायो बुढी रिसाउँछ। अब मै नराम्रो, अब कुन दिन अब आफै पागल भएर हिँडेला जस्तो भइसक्यो। अब घरमा बसौँ भने अब गाउँघरको मान्छे गाउँ त डुल्नु परिहाल्यो। अब गाउँ डुल्यो, नाना थरीको कुरा भन्छ दुनियाँले। अब जेलमा बसे जस्तो घरमा बसिरहने कुरा भएन। अब गाउँमा गयो, गाउँको मान्छेले के के नाना थरी कुरा गर्छ। अब घरमा आयो, भाउजू रिसाएको हो कि बुढी रिसाएको हो कि को रिसाएको हो, के गरेको हो, कुरै बुझ्दिनँ म त।
अब भएको केही होइन देवर बाबु, हजुर अब गाउँको कुरा सुनेर आएर घरमा कुरा गर्नुहुन्छ, अरू केही पनि होइन। यो तिम्रै बुढीको कारणले गर्दाखेरि यो घरमा यस्तो भएको। अब म यत्रो वर्ष यो घरमा दुःख गरेर आएँ, तपाईँहरूलाई हुर्काएँ बढाएँ पढाएँ बिहेबारी गर्दै सबै कुरा गर्दासम्म अहिलेसम्म यो घरमा झगडा छैन, कसैलाई भन मन भएको छैन। तिम्रै बुढी आएपछि चाहिँ यो घरमा दिनकै झगडा हुनुपर्ने कारण चाहिँ के त? तिम्रो बुढीको बानी गतिलो हुन पर्यो नि, त्यत्तिकै हुन्छ घरमा झगडा?
खै भाउजू, अब अर्काको देउरानी जेठानी मिलेर बसेको देख्दा त ओहो मलाई पनि कस्तो रहर लाग्छ, हाम्रो घरमा पनि यस्तै भइदिनु हुन्थ्यो जस्तो लाग्छ। के गर्ने, आफ्नो घरमा त सौता सौता जस्तो भुताल र भुतुल गरेर बस्छ। अब नदेखे होइन, देखेकै हो, देखेकै कुरा भने के अरे। अब तपाईँहरूलाई पनि अब यो विषयमा चाहिँ नि अलिकति मिलेर यताउति गरेर चाहिँ बस्नुपर्ने हो भाउजू। अब सधैँभरि घरमा यसरी झैझगडा गरेर बस्न मिल्दैन।
अरू केही गर्ने होइन बुढो, अब खुरुक्क आफ्नो भागमा आउने औँसो लिने, गोठ बार्ने, उतै बस्ने। म सधैँ यस्तो किचकिच सहेर बस्न सक्दिनँ सँगै।
भयो भयो भयो, अझै सम्पत्ति लिएर छुटेर बस्ने अरे। तिम्रो बाउको सम्पत्ति छ यहाँ छुटेर बस्नलाई? यत्रो घरमा दुःख गरेर म यत्रो वर्ष बस्दासम्म अहिलेसम्म कोही छुट्टी भिन्डी भएको छैन, कसैलाई नराम्रो भएको छैन। जबदेखि तिमी आयो यो घरमा झगडा भयो, अब अहिले छुटेर बस्ने रे। अब कसरी छुटेर बस्दो रहेछ ल हेरौँ त म पनि। तँलाई त्यस्तै लाग्छ भने तँ छुटेर बसे हुन्छ, मलाई मतलब छैन। तर यो घरबाट म तेरो नाममा एउटा फुटेको कौडी दिँदैन। तेरो पहिले के नै कमाएर ल्याएको छ र यो घरबाट लिएर जानलाई? सबै मेरो बुढोको कमाइ, यत्रो घर बनायो, दुःख गर्यो, यत्रो श्री सम्पत्ति जोड्यो, सबै मेरो बुढोको कमाइ हो। तेरो बुढोको कमाइ के छ र छुटेर बस्छु भनेर कुर्ती लाउँछस्?
ल भाउजू, के कुरा गर्नुभयो तपाईँले? तपाईँ भनेको त आमा मुनिको आमा हो, अनि तपाईँ जस्तो मान्छेले त्यस्तो कुरा गर्नु मिल्छ? हेर्नु भाउजू, म त मरे पनि छुट्टिन्न, यो घरमा मेरो पनि हक लाग्छ, यति कुरा चाहिँ बुझिराख्नु तपाईँले। अब तपाईँको कुरा सुनेर यसलाई गाली गरौँ भने पनि यसको को छ र हामी बाहेक? अब अर्काको छोरीलाई ल्याएर त्यत्तिकै फर्काउन त मिलेन नि।
अब को छ र भनेर हामीले माया नगरे हो त भने मैले आफ्नै बहिनी जस्तो सोचेको छु झन्। अब देउरानी आए, अब भर्खरको अल्लरे बल्लरे छ, सिकाउनु पर्छ काम अब भनेर सिकाएको, आफ्नै बहिनी भन्दा केही पर सोचेको छैन।
अब ऊ आफै यसरी मसँग च्याठिन थाल्छ, अब मैले नराम्रो गरेँ भन्छ, मैले त एक शब्द पनि बोल्न नआउने। अनि के भन्नु त ल देवर बाबु आफै भन्नु त, ऊ यसलाई छुट्टिनु मन छ भने त छुट्टिनु बसोस्, म त केही भन्दिनँ। तर मैले भनिसकेँ अघि नै, यो घरबाट एउटा फुटेको कौडी पाउँदैन भनिसकेँ मैले। अरू यसले जेसुकै गरोस्, मलाई मतलब छैन। म गएँ, तिमीहरूको कुरा सुनेर बसिरहँदैन म।
बुढो कहाँ जानु लाग्नुभयो?
खाइने होइन, यसो त्यो बाहिर निस्किनु लाग्यो। ए चिया ल्यायो?
चिया लिनु पहिला।
ए चिया खाएर जानु पर्ला है।
बुढो, तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
भन नि त के सल्लाह हो?
तपाईँलाई खासमा मैले यस्तो कुरा गर्न त नहुने हो, तपाईँको आमा समानको भाउजू हुनुहुन्छ, तर उहाँको व्यवहार किन किन मलाई राम्रै लाग्दैन। उहाँले मलाई साह्रै चुच्चा वचन गर्नुहुन्छ। त्यही भएर मलाई कि सक्नुहुन्छ भने छुट्याएर राख्नुहोस्, कि म त माइत गएर बसिदिन्छु। त्यस्तो अत्याचार सहेर बस्न सक्दिनँ म त। कि छुट्याएर राखिदिनुहोस्, कि म त माइत गएर बसिदिन्छु।
कहाँ माइत गएर बस्ने कुरा गर्छौ? यो विषयलाई लिएर तिमी धेरै चिन्ता नगर। बरु म भाउजू भाटा गएर कुरा गर्छु, सल्लाह गर्छु। यस विषयमा तिमीले चिन्ता लिनु पर्दै पर्दैन।
अब तपाईँले चिन्ता लिनु पर्दैन त भन्नुहुन्छ नि, तपाईँको भाउजूको बानी थाहा छैन तपाईँलाई? मलाई त झन् देखिसक्नुहुन्न। किन त्यस्तो हुन्छ मलाई देखेपछि भाउजूलाई? म त्यति साह्रो नराम्रो छु र? म त्यस्तो नराम्रो व्यवहार गर्छु र? मैले त्यस्तो गरे जस्तो लाग्छ र तपाईँलाई?
हेर, अब मैले तिमीलाई तिमी नराम्री, तिम्रो व्यवहार नराम्रो भनेर भनेको छु र? भन त। मैले भनिसकेँ त, म एकचोटि भाउजूसँग गएर, भाउजू भाटा गएर एकचोटि कुरा गर्छु, सल्लाह गर्छु। बरु त्यस पछाडि छुट्टिएर बस्नु पर्यो नि बसौँला, अरू जे गर्नुपर्छ गरौँला, त्यतिखेर गरौँला नि।
तपाईँले भाउजूलाई सम्झाउँछु, कुरा गर्छु भन्नुभएको त 6 महिना भइसक्यो त, खै त अहिलेसम्म केही पनि परिवर्तन आएको छैन। मैले भनिदिएको छु है बुढा, बस्ने भएदेखि हामी छुट्टिएर बसौँ, नत्र भने यसरी टर्चर सहेर भाउजूसँग मिलेर बस्नु चाहिँ सकिँदैन। यसरी नै सधैँ मैले बस्नुपर्ने हो भने म त माइत गइदिन्छु, त्यसपछि फेरि जेसुकै गर्नु।
ए त पनि एउटै कुरा कति गर्छस् के? तेरो कुराले गर्दा मेरो दिमाग खराब भइसक्यो भने। अब मैले भनिरहेको छु त, भाउजूलाई म सम्झाउँला होइन, अब त्यो उ गरौँला भनेर भनिरहेको छु त। त पनि अब एउटै कुरा गरेर न यता हेरे यता उस्तो छ, उता हेरे उता उस्तो छ, मैले के भन्ने यार। गयो।
मलाई रिस देखाउनु त जानेको छ नि, अरू त के गर्न सक्नुहुन्छ र?
भाउजू, तपाईँले मेरो बुढीलाई किन देखिसहन सक्नु हुँदैन? यो घरमा तपाईँको जति अधिकार छ मेरो बुढीको र मेरो पनि त्यति नै अधिकार छ। तपाईँले गर्न खोज्नु भएको के भाउजू? देउरानी हो भन्दैमा अति र अत्याचार पनि गर्नु हुँदैन।
गर्नु हुँदैन भनेर के गर्ने त बाबु? तपाईँको स्वास्नीको बानी बेहोरा गतिलो हुन पर्यो नि। अर्काको छोरी भयो भन्दैमा जे मन लाग्यो त्यही बोलेर हुन्छ? बानी छैन केही गतिलो। अनि मैले के भन्नु त? तपाईँले के भन्नुभएको बाबु? भाउजूसँग बोल्ने तरिका यही हो हजुरको? आफ्नो बुढीको बानी गतिलो हुन पर्यो नि। त्यसले कहाँबाट आफ्नो बुढोलाई कुरा लगाइसक्नु भ्याइसकेछ, काहीँ नभए कि।
हेर्नु भाउजू, मेरो बुढीले मलाई कुरा लगाइरहनु पर्छ र यो घरमा के भइरहेछ के भइरहेछ छैन मलाई थाहा हुँदैन? आखिरी यो घरको सदस्य म पनि हो नि, होइन? तपाईँलाई चाहिँ कसले बिगारेछ, कसको कुरा सुनेर हिँडिरहनु भएको छ तपाईँ? मलाई यति भन्नु त।
ए अझै मलाई पो कसको कुरा सुनेर हिँड्नु भएको छ भनेर क्वेसन गर्ने तपाईँले? पहिला आफ्नो बुढीलाई सम्झाउनु। आफ्नो बुढीको बानी बेहोरा गतिलो छैन, जहिले गाउँमा लुखुर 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 हिँडेर अर्काको कुरा सुनेर हिँड्छ, अनि मलाई पो सवाल जवाफ गर्ने झन् अझै। म घर धन्दा गरेर हिँड्ने मान्छेलाई पहिला आफ्नो बुढीलाई सम्झाऊ बाबु, त्यो भाउजूसँग यसरी मुखमुखै लाग्ने नगर।
मुखमुखी लागेको होइन भाउजू, मैले त कुरा मात्रै बुझ्न खोजेको। तपाईँको यस्तै बानीले गर्दाखेरि, यस्तै च्याठिने बानीले गर्दाखेरि आज मेरो बुढीले मलाई आएर बाध्य भएर यहाँ कुरा लाउँदैछ मलाई। धेरै च्याठेर पनि नबोल्नुहोस् भाउजू, तपाईँको यही च्याठिने बानीले गर्दाखेरि बुढी मसँग आएर कुरा लाउन बाध्य भएको हो। होइन भाउजू, मैले त तपाईँलाई सोधे मात्रै हो। अनि यति ठुल्ठुलो स्वरमा कुरा गर्नुपर्छ र रिसाइहाल्नुपर्छ?
ए अब भनेपछि कुरा त्यसो पो हो बाबु। अब मैले बोल्दाखेरि म ठुल्ठुलो स्वरले बोलेको भए, म च्याठेको भए, मैले के चाहिँ नराम्रो भन्यो ल भन्नुहोस् त? तपाईँको बुढीलाई राम्रोसँग सम्झाएको मात्रै हो। जे भए पनि म घरको अलिक जेठो बाटो मान्छे हो, मैले नसम्झाए कसले सम्झाउँछ? अब अलि भर्खरको अल्लरे बल्लरे छ, अब कतै बिग्रेला नासेला अर्काले कुरा काट्ला, भनेर राम्रो कुरा भनेर सम्झाउँदाखेरि मैले ठुल्ठुलो स्वरले बोले, कराएँ। के भन्नुभएको बाबु देवर बाबु तपाईँले? यसरी बोल्दाखेरि भाउजूको मन दुख्ला, अलिकता मनमा चस्स लाग्छ कि भन्नेको त अलिकता सोच्नु भएन हजुरले?
अब भाउजू सोचेर पनि के गर्ने, अब तपाईँ त्यस्तै हुनुहुन्छ फेरि। अलिकति आरामसँग अलिकति नम्र स्वरमा कुरा गर्न सकिँदैन? त्यही माथि अस्ति भर्खर आएको देउरानी हो, अब यसरी ठुल्ठुलो स्वरमा कुरा गरे पछाडि त उसलाई पनि चित्त दुखिहाल्छ नि। त्यो कुरा त तपाईँले नि सोच्नु पऱ्यो नि, होइन र भाउजू?
त्यो कुरा त तपाईँले पनि त सोच्नु पर्यो होइन र भाउजू? फेरि भनेको
त्यो कुरा त तपाईँले पनि सोच्नु, सरी, त्यो कुरा त तपाईँले पनि सोच्नु पऱ्यो नि, होइन र भाउजू?
सोचे सोचे मैले सबै कुरा सोचेर बोलेको, त्यही भएर त देउरानीलाई सम्झाइ बुझाइ गरेको। अब यो घरमा जेठो बाठो भनेकै मै हो, अब मैले नसम्झाए कसले सम्झाउने? तिमीहरू यत्रो हुँदैदेखि मैले हुर्काएको बढाएको, तिम्रो आमाले त छोडेर मरिहाल्यो। अब मैले यत्रो हुँदैदेखि नाङ्गै हिँड्थ्यो तिमीहरू, खाने लाउनेदेखि लिएर पढाउनेदेखि लिएर अहिले यत्रो हुर्काए, बिहेसम्म गरिदिए। अहिले अब अर्काको छोरी ल्याएर बिहे भएको 2 दिनमै भाउजूसँग यसरी मुखमुखी लाग्ने बाबु तपाईँ, यस्तो त ठिक होइन नि।
हो भाउजू, तपाईँले सानोमा मलाई हुर्काउनु भयो, बढाउनु भयो, त्यो कुरा म बुझ्छु, तर हिजो भर्खर आएको त्यो देउरानीलाई तपाईँले नराम्रो व्यवहार त गर्नु भएन नि।
मैले के चाहिँ नराम्रो गर्यो? केही नराम्रो गरेको छैन मैले। मेरो बोल्ने बानी यही हो, व्यवहार यही हो। अब मन पर्नेलाई पर्छ, नपर्नेलाई पर्दैन। मैले त देउरानी भनेर हिजो भर्खर आएको नौलो मान्छे भनेर सम्झाइ बुझाइ मात्र गरेको। अब उसलाई नराम्रो लाग्छ भने नराम्रो नराम्रो नै सही, अब मैले के चाहिँ गरेको छ र? अब तपाईँलाई पनि त यत्रो हुर्काउँदा बढाउँदाखेरि अब मेरो बोली व्यवहार यही हो पहिल्यैदेखि, राम्रै लागिरह्यो के अरे। अब हिजो बिहे गरेपछि तिम्रो पनि बोली बानी चेन्ज भइहाल्यो, अनि अहिले आएर नराम्रो भन्छ। अनि नराम्रो त नराम्रै ठिक।
ल ल भाउजू, धेरै पाठ नपढाउनुहोस्, मैले पनि बुझेको छु, हामीले पनि बुझ्छौँ के भइरहेछ भनेर।
भाइ भाइ धेरै बोल्नु पर्दैन। अहिले आएर मलाई नराम्रो भन्ने, मैले सानो हुन्जेलसम्म पढाएँ लेखाएँ, यत्रो हुर्काएँ, त्यसको दाजु बहिनीलाई के चाहिँ गरेन मैले? त्यसको आमाले सानोमा छोडेर गएको, अहिले आएर मलाई
भाउजू के भएर रुँदै बस्नु हो?
के भयो भन्नु नि नानी? तिम्रो दाइले मसँग ठुल्ठुलो स्वरले बोल्न थाल्यो, अब मलाई हेप्न थाल्यो। अब अहिले आएर म नराम्रो रे, उसको बुढीलाई मैले वचन लाएँ रे, ठुल्ठुलो स्वरले करायो रे। यत्रो उमेरसम्म चाहिँ मैले हुर्काएँ पढाएँ, अहिलेसम्म चाहिँ आमा जस्तो गरेर गरेँ, अहिले आएर म नराम्रो।
होइन दाइले के भनेर तपाईँलाई फेरि रुनु भएको छ?
के चाहिँ भनेन भन न नानी, भन्नुसम्म भन्यो, आज त केही बाँकी राखेन।
अनि त्यो दाइ अहिले कहाँ छ त?
कहाँ जानु नि? मैले उसको बुढीलाई ठुलो ठुलो स्वरले करायो रे, वचन लायो रे, म उसँग उसलाई गाली गर्यो रे भनेर मसँग रिसाएर फन्केर गएको छ तिम्रो दाइ। अब कहाँ पो गयो के थाहा, आज मलाई वचन लायो उसले।
ए भनेपछि त्यो पापी अधर्मी दाइले तपाईँलाई भन्नु नभन्नु सबै कुरा भनेर पो गयो। तपाईँ पिर नगर्नुहोस् भाउजू, त्यो पापीलाई कसरी तलाउनु पर्छ मैले जानेको छु। हुन त पहिला हाम्रो दाइ त्यस्तो थिएन भाउजू, अहिले त्यो भाउजू आएपछि खोइ भाउजूले कुरा लाइन कि कुनी, आजभोलि त त्यो दाइ धेरै परिवर्तन भएको छ भाउजू। त्यसलाई कसरी तलाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
त्यही त नानी, अब हुँदा हुँदा मसँग ठुल्ठुलो स्वरले बोल्ने भइसक्यो देवर बाबु। हेर्नुहोस् न, अब पहिला त्यस्तो सोझो मान्छे, अब मलाई आमा जस्तै ठान्थ्यो, अब मैले भनेको काम सबै मान्ने, सोझो, हुन्छ भाउजू हुन्छ भाउजू भन्ने मान्छे, अब अहिले आएर बिहे भएको 2 दिन भएको छैन, उसको बुढीलाई मैले ठुलो स्वरले बोल्यो रे, उसलाई गाली गर्यो रे, उसको बुढीलाई हेला गर्यो रे भनेर मसँग रिसाएर फन्केर हिँडेछ। अब तपाईँ आफै भन्नुहोस् त नानी, अब एउटै घरमा बस्ने परिवार, मैले नराम्रो गरेको भए त तपाईँलाई पनि त थाहा हुनुपर्ने। अब म दाइले त्यस्तो भन्यो भनेर रिसाएर हिँड्न थाल्यो, के भन्ने त नानी मैले?
ल ल भाउजू, धेरै मन नदुखाउनुहोस्। त्यो चाहिँ अब दाइले यति कुरा भन्यो भनेर यति मन दुखाएर बस्ने हो र? फेरि रुन पो थाल्नु भएको थियो तपाईँ त, किन रुनु पर्यो र? त्यसलाई कसरी तलाउनु पर्छ हामी दुईजनाले तलाउनु पर्छ। त्यसले बे गर्यो भन्दैमा त्यो ठुलो मान्छे बनेर जसलाई जे मन लाग्छ त्यही भनेर हुन्छ र? त्यो अहिले कहाँ छ त्यसलाई मैले जानेको छु।
अब भयो भयो नानी, छोडिदिनु। अब त्यो बाबुलाई अब अहिले आएर जति सम्झाउँदा पनि सम्झिँदैन, ऊ अब धेरै परिवर्तन भइसक्यो। अब मैले अब त्यस्तो राम्रो भन्दाखेरि त अब मलाई तपाईँ किन यसरी च्याठेको भाउजू भनेर वचन लाउन थालिसक्यो भने अब सम्झाएर केही उपाय छैन नानी। अब मैले सम्झाउन छोडिदिएँ नानी, अब आफ्नो आफ्नो विचारले आफै बुझेर जहाँ जहाँ जे जे गर्नु मन लाग्छ, जहाँ जहाँ हिँड्न मन लाग्छ गरोस्।
होइन होइन भाउजू, तपाईँले त्यसो भनेर कहाँ हुन्छ र? त्यसलाई त एकचोटि मैले पनि सम्झाउँछु। त्यो दाइ आजभोलि किन त्यस्तो भएको छ के? मैले यो कुरा बुझ्नै सकेको छैन भनेको। फेरि देख्दा त कान्छी भाउजू पनि सोझै देखिन्छन्, खासै कुरा लाउले जस्तै पनि छैन। के भएछ कुन्नि? म एकचोटि त्यसलाई सोधेर आउँछु। कहाँ गयो त्यो दाइ? ओ दाइ, कहाँ हिँडेको? यहाँ त तँसँग एउटा काम छ।
अनि के भयो च्याखुरी, किन फतर फतर गरिहेस्? के हो कुरा भन, किन बोलाइस्? होइन, म जहाँ गए पनि जे गरे पनि तँलाई के को मतलब हँ? के को चासो? अनि किन चासो लिनु पर्यो?
ए अब तँलाई कहाँ जान्छस् के गर्छस् भनेर सोध्न पनि नपाउने हो क्या? किन रिसाएर बोल्नु पर्यो र? म यस्तो ठाउँमा जाँदैछु यस्तो गर्दैछु भनेर गए पनि त हुन्छ नि। मैले तँलाई सोध्न पनि नमिल्ने हो र? के भाउजूले तँलाई यिनीहरूसँग नबोल भनेर कुरा लगाइसकेछिन् र?
होइन, म रिसाए पनि खुसाए पनि तँलाई के को चासो, तँलाई के को मतलब? कुरा के हो भनिहाल। त्यहाँ धेरै परपर गरेर मेरो दिमाग खराब गर्ने काम नगर त, भनिहाल कुरा के हो।
त्यो त मलाई पनि मतलब छैन दाइ, तँ जेसुकै गर, तर तैँले त्यो भाउजूलाई के व्यवहार गरेको? हामीलाई सानो हुँदा त्यही भाउजूले हामीलाई पालेर हुर्काएर हामी यति ठुलो भएको होइन र? पालिन् तालिन् हुर्काइन् यति ठुलो बनाइन्, अहिले त्यही भाउजूलाई तैँले गाली गर्ने, कराउने, रिसाउने गर्ने हो? तैँले त भाउजूलाई नाना थरी भनेर गाली गरिस् रे त। भाउजूभित्र गएर त्यही भन्दै रुँदै बस्नुभएको छ। तैँले के भनिस् के दाइ? फुरुको भन् त मलाई। कि अर्काकी छोरीको कुरा सुनेर ती सोझी भाउजूलाई भएका नभएका नाना थरी गाली गरिस्। तैँले आफ्नो इज्जत के हो, संस्कार के हो सबै बिर्सिस् दाइ। तँ त त्यस्तो बिर्सिने मान्छे त होइनस् त। के भयो आजभोलि? त्यति सोझी भाउजूलाई गाली गर्न तँलाई अलिकति पनि लाज लागेन दाइ?
के को लाज लाग्नु मलाई? तिमीहरूको नन्द भाउजू कस्तो छ भन्ने कुरो मलाई थाहा छैन? भित्र भाउजूले नाटक गरेर अहिले यहाँ आएर तँ मसँग झर्की फुर्की गर्छस्। तिमीहरूको नन्द भाउजू कस्तो छ भन्ने कुरा मैले पहिलेबाट थाहा छ मलाई। धेरै त मसँग झर्की फुर्की गर्ने होइन यहाँ भन्दैछु। हेर बहिनी, मेरो भित्री रूप कस्तो छ भन्ने कुरा तँलाई देखाउन नपरोस् फेरि भन्दैछु। फेरि मैले पहिल्यै हिजोको फुल आजको चल्ला। धेरै मलाई नसिका त। तैँले भन्दा अगाडि मैले दुईटा भोटो फटालेर आएको मान्छे हो म। इज्जत के हो, संस्कार के हो मलाई नसिका त। तँलाई भन्दा राम्रोसँग मलाई थाहा छ।
मैले तँलाई सिकाउन पनि खोजे होइन, अनि फेरि मैले सिकाउनै पर्छ भन्ने पनि त छैन नि। तँ आफै जान्ने बुझ्ने सिक्ने सबै कुरा जानेको छस्, फेरि जानेर पनि नजान झैँ किन गर्छस् के दाइ? मैले त खास कुरा के हो भनेर सोधेको मात्रै हो। खुब झर्केर बोल्छ। म तेरो बहिनी भएको नाताले यति पनि सोध्न नमिल्ने हो र? म पनि धेरै झर्केर बोलेको होइन दाइ, तँसँग सोधेको मात्रै हो। खुब आफू कति न सिधा साधु जस्तो पोल्टेर बस्या छ। धेरै यसरी चुरुफुरु गरेर नबोल है दाइ। तेरो आजभोलि धेरै चुरीफुरी बढेको छ हेर, फेरि घरबाट निकाल्न नपरोस् नि, मैले भनिदिएको छु है दाइ।
के रे के रे, अब हुँदा हुँदा तैँले मलाई घरबाट निकाल्ने? तेरो यत्रो हिम्मत, तैँले मलाई निकाल्न सक्छस् यो घरबाट?
अँ, मैले निकालेँ, मेरो पनि यो घरमा अधिकार छ त, मैले निकाल्न नपाउने हो?
तैँले मलाई यो घरबाट निकाल्ने?
निकाल्छु।
तैँले मलाई यो घरबाट निकाल्ने?
अयो, यसको हात भाँच्ची नि।
देखिस् नि, दाइसँग कसरी कुरा गर्नुपर्छ भन्ने कुरा थाहा छैन तँलाई। देखिस् नि अहिले के भयो, झापड खाइस् नि तैँले।
म छैन, त्यसलाई तँलाई पनि झापड हान्न पर्ला नि फेरि मैले। तँ त उतै मरे पनि हुन्थ्यो कि, घरै नफर्के पनि हुन्थ्यो। यस्तो नि आज।
बुढो कहाँ हिँड्नुभयो निन्याउरो मुख लाएर?
कतै पनि होइन बुढी, म बाहिर निस्किन लागेको, मेरो बाटो छोडिदियो त खुरुक्क।
कहाँ बाहिर जान लाग्नुभएको? किन नि पर्दैन बाहिर साहिर जानु, खुरुक्क घर हिँड्नु त। तपाईँसँग एकदम जरुरी सल्लाह गर्नुपर्ने छ। अब हामी यो घरबाट जसरी भए पनि निस्किनुपर्छ र हामी सहर गएर बस्नुपर्छ। यो घरमा त हामीलाई कहिले पनि फर्केर आउनु नपरोस्। दिक्क भइसकेको छु। छिटो हिँड्नु त घर, कोठामा गएर सबै सामान प्याक गरेर हिँडिहाल्नुपर्छ आजै। मैले अलिअलि खर्च पनि लिएर आएको छु।
ए हो र बुढी, होइन आज मेरो लास्टै दिमाग खराब भएको छ कि। ए यहीँ भन न के सल्लाह हो, अब यहीँ भने पनि भइहाल्छ नि, भित्रै जानुपर्छ र भने।
हिँड्नुहोस् न खुरुक्क।
मैले भनेपछि घर सल्लाह पनि बाटो बाटोमा बसेर गरिन्छ र। आज मैले तपाईँलाई खुसी हुने चिज लिएर आएको छु। त्यो चिज कहाँ कसरी केमा लाउने भनेर घरमा गएर सल्लाह गरौँला। अनि हामी यो घरमा बस्ने कि नबस्ने कि वहीँ गएर सरसल्लाह गरेर छिनोफानो गरौँला। तपाईँ धेरै चिन्ता नलिनु, हिँड्नुहोस् त।
ए हो नि है बुढी, अनि मैले भनेर पठाएको सबै चिज भयो नि है। अनि बुढी आज मैले घरको सबैजनालाई राम्रोसँग सम्झाएर आएको छु, भाउजूलाई पनि सम्झाएको छु, झन् त्यो बहिनीलाई त झनै राम्रोसँग सम्झाएर आएको छु नि आज मैले।
ए हो र बुढो, भनेपछि त नानी र दिदीले पक्कै पनि यो घर छोडेर जान्छन् होला है।
अब त्यो घरमा हाम्रो राज चल्छ बुढी। अब तिनीहरूलाई कसरी ठाउँमा ल्याउनु पर्छ भन्ने कुरा मैले सोचिराखेको छु। आज तिमीले भाउजू र बहिनीलाई मैले थर्काएको देखे भए तिमी यति खुसी हुन्थ्यौ, यति खुसी हुन्थ्यौ, तिमी आजसम्म त्यति खुसी भएकै थिएनौ। तर केही छैन, तिमी घरमा नभएको भए पनि तिनीहरूलाई मैले राम्रोसँग पाठ सिकाएको छु, राम्रोसँग पढाएको छु आज।
हामी दुईजना यो घरमा रमाएर बस्न सक्छौँ है, खुलेर बस्न सक्छौँ।
अब त यो घरमा बुढी हामी ढुक्क भएर बस्नु पाइन्छ, मजाले बस्नु पाइन्छ।
हेर्नु है, तपाईँ पनि अब यसरी धेरै गाउँ डुल्ने काम नगर्नुहोस् है। ल हिँड्नुहोस् न।
ल ल ल, हुन्छ हुन्छ।
के भने नि के लाएर बिर्साएर।
भाउजू
ए हजुर नानी, बस्नु नानी।
के गर्दै हुनुहुन्छ?
के गर्नु, यी तरकारी के बनाउने भनेर यी तरकारी केलाइरहेको।
भाउजू तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा होला नानी, भन्नु न।
ओलिएर आउनु न। कुरा होला न, के अरे हाम्रो कान्छी भाउजू हुनुहुन्छ नि, हो त्यो भाउजूलाई अझै राम्ररी तलाउनु पर्यो कि। हामीले यो सानो सानो कुराले तलाएर तिनी तलाग्ने जस्तो लागेन हेर्नु।
लाग्दैन नानी, लाग्दैन, त्यसको बानी नै त्यस्तो छ।
फेरि हामीले सम्झाउन पनि सम्झायौँ, तिनलाई भन्ने नभन्ने सबै भनिसक्यौँ। तिम्रो बानी चाहिँ के हो कि भने कहिले सुध्रिने भएन भने।
के गर्ने नानी?
त्यही भएर भाउजू आज घरमा कोही पनि छैन, कान्छो दाइ पनि निस्किसक्यो। त्यसको बुढो मर्नुको बेलामा आज त्यसलाई केही न केही त गर्नै पर्छ हेर्नु, कि घरबाट निकालेरै छोडौँ कि भने त्यसलाई मार्नुपर्छ हेर्नु नभए।
हो नानी, तिम्रो दिमागमा चाहिँ एकदम राम्रो कुरा बसेछ। मैले पनि सोचिरहेको थियो कि त्यसलाई केही न केही चाहिँ गर्नुपर्छ, न त त्यो त्यत्तिकै सुतिनेवाला होइन, सम्झाउँदा सम्झिनेवाला पनि होइन, त्यसलाई त केही न केही त गर्नुपर्छ नानी। अब तिमी र म मिलेर कसरी हुन्छ त्यसलाई मारौँ मारौँ, अनि अर्को बिहे गरिदिने दियोरलाई। बरु मेरो देवर त्यस्तो सोझो देवर छ, त्यस्तो सोझो देवरलाई कसो राम्रो केटी नआउला?
त्यही त हो नि।
त्यस्तो अगतिलो त्यो बानी बेहोरा ठिक छ र त्यसको? त्यो आएदेखि घरमा कति रनाको मजा छ।
फेरि त्यो भाउजू पनि देख्दा सोझो जस्तो देखिन्छ के भाउजू, तर त्यो बानी भनेको
मान्छे सोझो भए पनि नानी, राम्रो मान्छेको बानी बेहोरा नराम्रो हुन्छ भन्ने कुरा सुनेको छैन हजुरले? मान्छे राम्रो भएर के गर्ने, त्यसको बानी राम्रो हुनु पर्यो नि।
भाउजू फेरि हामीले मार्ने प्लान त गऱ्यौँ, कतै बाटोमा कसैले सुन्यो भने उल्टै हामी त फस्छौँ फेरि। अनि भाउजूलाई मारेर फेरि कहाँ फाल्ने त?
तिमी किन चिन्ता गर्छौ त के नानी? अब पहिला मार्ने कुरा मारौँ, त्यो भनेपछि उपाय जसरी नै निकालौँला नि त। अब कसरी हुन्छ यो टोल छिमेकले थाहा नदिने तरिकाले त्यसलाई एउटा अनकोदारमा लगेर राख्नुपर्छ। पहिला मार्ने कुरा पहिला काम चाहिँ पुरा गर्नुपर्छ के नानी, अनि बल्ल त्यसपछि आइडिया गरौँला।
भाउजू यो कुरा त कसैलाई थाहा हुनुहुन्न, फेरि तपाईँ र म मात्रैलाई थाहा हुनुपर्छ। फेरि यो गाउँमा त मुख देखाएर हिँड्न लाजै मर्दो हुन्छ हेर्नु। फेरि हाम्रो अलिअलि भएको इज्जत पनि माटैमा मिल्छ हेर्नु। त्यसका नन्दा भाउजूले त यस्तो गरे उस्तो गरे यो गरे त्यो गरे भनेर गाउँमा काने खुसी गर्न थाल्छन्। त्यही भएर हेर्नु जसरी हुन्छ त्यो भाउजूलाई त राम्ररी तलाउने बोरामा हालिदिनु पर्यो।
हो तिमीले एकदम ठिक भन्नुभयो नानी। अब कसरी हुन्छ त्यसलाई त लाउनु पर्छ, फेरि घरमा आएर कसैले देख्नेहरूले सोध्ला, दाइ आएर कहाँ गएकी छे भन्ला होइन, गएको कतै माइततिर गएको छे भनेर भनौँला। कसरी हुन्छ त्यसलाई त चाहिँ लाउनुपर्छ।
हो भाउजू। अनि फेरि मार्ने जस्तो कुरा भाउजू यार, कसरी मार्ने कसरी मार्ने, रसी छ कि छैन?
घरमा रसी किन लाउनु, त्यसलाई ऊ माथि बारदालीमा लगेर डोरी लाएर झुन्डाएर मार्ने।
अहिले त कहिले हुन्छ रहेछ भाउजू, राति गराउने।
अलि साँझ पर्न देऊ न, साँझ पर्न देऊ, सबै छरछिमेकीले छपक्क बस्न देऊ, त्यतिखेर मौका पारेर त्यसलाई सिध्याइदेऊ है।
होइन, नन्दा भाउजू बसेर के खासो खुसो कुरा गरेको हौ?
ए के होइन नानी, के होइन, नन्दा भाउजू बसेर यसो कुरा गरिरहेको।
हो र?
अनि नानी कहाँ छ मने?
काहीँ पनि होइन भाउजू, कान्छी भाउजूसँग थोरै काम थियो, त्यही भएर भेट्न आएको।
ए नानी खै त्यो कान्छी भाउजू त कहाँतिर गयो थाहै छैन, बिहान म घरबाट निस्केको, हामीलाई त थाहा छैन नानी कहाँ पो गयो कुनी।
घरमा हुनुहुन्न?
अह।
ल ल भाउजू, कान्छी भाउजूले भेट्न आएको थिएँ, थोरै काम थियो त्यही भएर आएको, म जान्छु ल।
ए ल हस् हस् नानी, हस् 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 हस्।
हस् भाउजू। ओहो दाइ, कहाँ गएर आउनु भा?
कहाँ गएर आउने बहिनी, अब घरमा बसौँ, घरमा तनाव, अब त्यही भएर यसो डाँडा काँडातिर हावा खाऊँ भनेर त्यो डाँडामा गएको, एउटा भाइ आएर फेरि तनाव दियो। फेरि भाइलाई सम्झाएको मैले, उल्टो भाइले मलाई सम्झाला जस्तो गर्यो। त्यही भएर यतै तनाव उतै तनाव, त्यही भएर म त घरैतिर फर्किन ला बहिनी।
ए हो र दाइ, के भएर त्यस्तो भाउसँग झगडा पर्यो क्या हो?
बहिनी, अब भाउजूसँग झगडा पऱ्यो भनौँ कि नपऱ्यो भनौँ, अब तिमीलाई त थाहै छँदैछ मेरो घरको सबै कुराहरू, अब के कुरा गर्नु अब अरू।
आ दाइ, थाहा छ मलाई, थाहा त अब के गर्नु थाहा भएन, आफ्नो दाइ गाउँको, त्यही भएर सोधेको के भयो कि भनेर। अब हाम्रो पनि घरको दाजुभाउ छुटेर बस्नु भएको छ, तपाईँहरू पनि सम्बन्ध राम्रो छ भने छुटेर बस्नुहोस्, सम्बन्ध राम्रो हुन्छ, सँगै बस्नु पर्छ भने छ र।
अब छुट्टिन त छुट्टिन हुन्थ्यो बहिनी, अब फेरि भन्ने बित्तिकै छुट्टिने कुरा पनि भएन। त्यही माथि अब बाउ आमा पनि हुनुहुँदैन, अब बितेर गइहाल्नु भयो। अब हेरौँ बहिनी, अब जे पर्छ त्यही टर्छ, अब के गर्ने त। अब सबै अब माथि भगवान्कै हातमा छ, अब जे होला होला, म त त्यही सोचेर हिँडिरहेको छु बहिनी।
त्यो त हो दाइ, तर पनि अहिले तपाईँहरूको सम्बन्ध राम्रो छैन भने सम्बन्ध सकिन्छ भने राम्रो बनाएर बस्नुहोस्, सकिँदैन भने बरु छुटेर बस्नुहोस्, त्योभन्दा राम्रो अरू उपाय देखेको छैन मैले चाहिँ। अब हजुरको इच्छा के गर्नुहुन्छ?
अब तिमीले भनेको कुरा पनि सही हो बहिनी। अब भएको त्यही दुईवटा दाजुभाइ पनि छुटेर बस्यो भने यो गाउँ समाजले के भन्ला त बहिनी? अब त्यही माथि पनि घरमा एउटा बहिनी छ, अब हामी नै छुटेर बसेपछि त्यो बहिनीले अब के भन्ला त? त्यो बहिनीले के सोच्ला हामीलाई? त्यसमा पनि अलिकति अब विचार गर्नु पर्यो। अब भन्ने बित्तिकै सबै कुरा अब फ्याट्ट गर्नु पनि भएन, यता सोच्नु पर्यो उता सोच्नु पर्यो, होइन र बहिनी?
ओहो दाइ, तपाईँ त कस्तो महान सोच भएको मान्छे हुँदो रहेछ। घरमा त्यत्रो झगडा पर्छ भने आफ्नो बहिनीको कति ख्याल गर्नुभयो, आफ्नो बहिनीको बिहे गरिदिन्छ भनेर कति सोच्नु भयो। मेरो दाइले त मलाई, मेरो असल सानो बहिनी छ, अझ भाइ पनि छ, उनीहरूको बिहे गर्न छोडेर छुट्टै आफ्नो बुढी राखेर भिन्न भएर बसेको छ। अब हजुरको सोच गर्नुहोस्, हाम्रो त यस्तो छ व्यवहार।
अब के गर्ने त बहिनी, अब सबैको दाजुभाइ दिदीबहिनी एउटै हुँदैन। अब त्यही माथि आफ्नो त फेरि एउटा मात्रै बहिनी हो फेरि। अब त्यसले मलाई मारे पनि, गाली गरे पनि, पिटे पनि, कुटे पनि, अब भएको त्यही एउटा बहिनी हो, अब माया लगाइहाल्छ। अब के गर्ने त बहिनी, अब मैले अब त्यस्तै हो बहिनी। ल बहिनी, अब कुरा गरेँ कुरैको दुःख भने जस्तो, अब तिमी पनि कतै हिँड्न लागेको थियो, अब मैले बेकारमा अल्झाएँ फेरि।
ए हस् हस् दाइ, यहीँसम्म हिँडेको थिएँ, म जान्छु, पछि कुरा गरौँ न भेटेर।
ए ल ल बहिनी, ल ल ल।
हस् दाइ, ल गएको ल। हस् दाइ।
खुब मुख चलाउने होइन, खुब मुख चलाउने।
यता सुन्नु, यो सम्झौता पनि नलाग्ने। यता सुन्नु, यो सम्झौता पनि नलाग्ने।
कस्तो यसको कान्छी साँच्ची कस्तो?